नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ।
नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार।
सरकारले ल्याएको बजेटप्रति सत्ता साझेदार दल एमालेकै असन्तुष्टि, सत्ता साझेदार दलसँग छलफल नभएको एमाले अध्यक्ष ओलीको गुनासो।
गिरीबन्धुको फाइल खोल्ने तयारी भइरहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनीष झाको दावी, राजनीतिमा सबै परिवर्तनको क्रेडिट आफैले मात्र लिने काम उचित नभएको धारणा।
सिक्किम विधानसभामा सत्तारूढ दल 32 मध्ये 31 सीटमा विजयी, 25 वर्ष सिक्किमको मुख्यमन्त्री रहेका पवन चाम्लिङ विधानसभा चुनावमा पराजित। सिक्किम विधानसभा सत्तारूढ दल 32 मध्ये 31 सीटमा विजयी, 25 वर्ष सिक्किमको मुख्यमन्त्री रहेका पवन चाम्लिङ विधानसभामा चुनावमा पराजित।
र प्रधानमन्त्री कप भलिबल प्रतियोगितामा महिलातर्फ नेपाल पुलिस क्लब र एभरेस्ट भलिबल विजय, जित चन्द्रागिरी नगरपालिका र कर्णाली प्रदेश पराजित।
अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले ल्याएको बजेटप्रति असन्तुष्टि नरहेको बताउनु भएको छ। संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै बजेटमा असन्तुष्ट नरहेको बताउनु भएको हो। उनले सत्ता साझेदार दलसँग छलफल भएको भए बजेट अझ राम्रो हुने आफ्नो धारणा रहेको प्रतिक्रिया दिनुभयो।
हिजो व्यक्त गर्नुभएको थियो।
छलफल भएन अध्यक्षज्यू बजेटको विषयमा एमालेसँग।
छलफल गरेन एमालेसँग भनेर तपाईँले भन्नु।
त्यसअघि शनिबार बसेको एमाले संसदीय दलको बैठकमा ओलीले बजेट अर्थमन्त्रीले भन्दा पार्टीले ल्याएको जस्तो भएको टिप्पणी गर्नुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनीष झाले गिरीबन्धुको फाइल खोल्ने तयारी भइरहेको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकको विशेष समयमा सांसद झाले आफ्नो पार्टी सरकारमा गएपछि टिकापुर बाँसबारी जग्गा प्रकरणको छानबिन गरेको भन्दै भुटानी शरणार्थी प्रकरणको पुनः छानबिन गर्ने र गिरीबन्धुको पनि फाइल खोल्ने तयारी भइरहेको बताउनु भएको हो। उहाँले सहकारी प्रकरणमा आफूहरूले सशर्त छानबिन समिति बनाउन तयार रहेको जनाएको र त्यही आधारमा अहिले संसदीय छानबिन समिति बनेको धारणा राख्नुभयो। आफूहरू प्रशस्तै विकल्प छाडेर देशका लागि केही गर्न राजनीतिमा होमिएको उहाँले बताउनुभयो। सांसद झाले संसदमा बोल्ने क्रममा केही नेताहरूले परिवर्तनको क्रेडिट लिन खोजेको भन्दै राजनीतिमा सबै परिवर्तनको क्रेडिट लिने काम उचित नभएको जिकिर गर्नुभयो।
महिनामा यो 17 महिनामा सदन, 23 महिनामा राजनीति र 122 दिनमा राज्य व्यवस्था बुझ्न केही बाँकी छ होला। हामी प्रयासहरू गर्दैछौँ। हामी अरू केही विकल्प नभएर राजनीतिमा आएको राजनीतिज्ञहरू पनि होइनौँ। हाम्रो विगत कमजोर पनि थिएन। हामी जेलमा यति दिन बस्यौँ र बागबजारमा यतिचोटि टायर बाल्यौँ भन्ने आधारमै राजनीतिमा उभिरहेको पनि छैन। हामीसँग अरू धेरै आधारहरू छन्। केही गर्न आएकै छौँ र त्यही केही गर्ने प्रयास गरिरहेका छौँ। सदन खुलेको छ, यो एउटा खुसीको कुरा। तर सदन खुल्दै गर्दाखेरि, यति दिन बन्द हुँदै गर्दाखेरि, चुरे दोहनको कारणले गर्दाखेरि मधेसको पानीको सतह तलै गइसकेर मान्छेहरू मध्यरातमा उठेर पानी तान्छन् र पानी चलाउँछन्, किनकि दिउँसो पानी आउँदैन। यत्रो दिन त्यो चिन्ता कहाँ गएको थियो? डढेलो लागेर लगभग एकैचोटि 600 ठाउँमा डढेलो लाग्दै गर्दाखेरि, सदन बन्द हुँदै गर्दा हामी त्यो कुरा बोल्न चाहन्थ्यौँ, बोल्न दिँदैन थियो। त्यो दिन त्यो चिन्ता कहाँ गएको थियो? आज आएर सबै सरोकार, सबै चिन्ता त देखाउँदै हुनुहुन्छ।
लामो समय संसद अवरुद्ध हुँदा जनताका समस्याको उठान गर्न नपाएको उल्लेख गर्दै उहाँले संसद खुलेपछि निरन्तर जनताको पक्षमा आवाज उठाउने बताउनुभयो।
नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले सहकारीको रकम अपचलनका विषयमा छानबिन गर्न गठित संसदीय छानबिन समितिलाई गृहमन्त्री रवि लामिछानेको बयान लिन सुझाव दिनुभएको छ। आइतबार प्रतिनिधि सभा बैठकको विशेष समयमा उहाँले संसदीय छानबिन समितिको कार्यक्षेत्रमा नाम राख्न नसकिए पनि रवि लामिछानेदेखि महान्यायाधिवक्ता दिनमणि पोखरेललाई समेत बयानका लागि बोलाउनु पर्ने बताउनु भएको हो। विभिन्न सहकारीबाट गोर्खा मिडियामा गएको रकम गैरकानूनी रहेको भन्दै यसमा संलग्न सबैलाई बयान लिनुपर्ने र कानून बमोजिम कार्यवाहीको सिफारिस गर्ने उहाँले बताउनुभयो। थापाले देशको सूचना बेच्ने मान्छेहरू सदनमै रहेको भन्दै दिएको गृहमन्त्रीले दिएको अभिव्यक्तिबारे प्रधानमन्त्रीले जवाफ दिनुपर्ने बताउनुभयो।
यो सङ्कट किन आयो यसको बारेमा समितिले अध्ययन गर्छ। दोस्रो, बचतहरू जम्मा भएको छ, वैधानिक ढङ्गले बचतहरू जम्मा गरिएको छ। त्यो बचत आज फिर्ता नपाएर बचत डुबेको कारणले गर्दा मानिसहरू सडकमा आएर आन्दोलन गर्नुपर्ने अवस्था भएको छ। तिनको बचत रकम फिर्ता गराउनु पर्नेछ। तिनको बचत रकम फिर्ता हुन्छ भन्ने कुरा आश्वस्त पार्नुपर्नेछ र रकम दिएर उनलाई घर पठाउनु पर्नेछ। यसको उपायको बारेमा यो समितिले काम गर्छ। तेस्रो, केही सहकारीहरू समस्याग्रस्त भनेर नेपाल सरकारको सम्बन्धित निकायले घोषणा गरिसकेको छ। तिनको बचतकर्ताहरूले बचत फिर्ता पाउनुपर्ने कुरा लामो समय भयो, छलफल भएको छ, तर काम सुस्त गतिमा अगाडि बढेको छ, बचत फिर्ता पाइरहेका छैनन्। के कति काम भएको छ, उनले बचत कसरी छिटो फिर्ता पाउने, यसको बारेमा पनि छलफल गर्नेछ। चौथो विषय हामीले उठाउँदै आएको माननीय उप प्रधानमन्त्रीको संलग्नतासँग जोडिएको छ। हामीले त सिधा नाम राखौँ, छलफल गरौँ भनेर भन्यौँ। सुन्न त हामीले यहाँ अन्तर्राष्ट्रिय समिति नै बनाउन पनि तयार छौँ भनेर सुनेकै हो, तर बन्द कोठामा मान्नु भयो।
त्यस्तै उहाँले सदनमा प्रस्तुत भएको गैर जिम्मेवारपूर्ण अभिव्यक्ति रेकर्डबाट हटाउन माग गर्नुभयो। नयाँ राजनीतिक समीकरण बनेको 3 महिना पनि पूरा भएको छैन, तर शक्ति बाँडफाँडको विषयलाई लिएर सत्तारूढ दलभित्र मतभेद सुरु भइसकेको छ। शक्ति बाँडफाँड गर्दा आफ्नो पार्टीलाई बेवास्ता गरिएको भन्दै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले विद्रोह गर्न सक्ने संकेत बारम्बार गर्दै आएका छन्। यसैबेला आर्थिक वर्षको बजेटलाई एमाले अध्यक्ष ओलीले माओवादी पार्टीको बजेट भन्दै आलोचना गरेपछि विभिन्न अड्कलबाजी सुरु भएको छ। अमृत ढकालको रिपोर्ट।
सत्तारूढ दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आर्थिक वर्षको बजेटमा जनयुद्धको रङ देखिएको भन्दै आपत्ति जनाएका छन्। जेठ 15 गते संसदको संयुक्त बैठकमा प्रस्तुत भएको आर्थिक वर्षको बजेटको आइतबारदेखि छलफल सुरु भएको छ। तर बजेटमाथि छलफल हुनुभन्दा अघिल्लो दिन शनिबार संसदीय दलको बैठक डाकेर एमाले अध्यक्ष ओलीले बजेट माओवादी पार्टीको मात्रै जस्तो भएको भन्दै दिएको अभिव्यक्तिलाई अर्थपूर्ण ढङ्गले हेरिएको छ।
यो बजेट परामर्श गरेर सरकारमा सहभागी दलहरूसँग परामर्श गरेर छलफल गरेर बजेट आएको भए धेरै राम्रो बजेट हुन सक्थ्यो। छलफल नहुँदा यो अर्थमन्त्रीको बजेट हो कि अर्थमन्त्री भएको पार्टीको बजेट हो कि जस्तो अलिक बढ्ता देखिन गएको छ र रकमको बाँडफाँड पनि त्यस्तै गरेर अलिक बढी एकातिर ढल्किएको खालको जस्तो देखिन्छ। यो कमी रहेको छ, यसको निर्माण प्रक्रियामै कमी रह्यो, जसले गर्दा त्यो कमी नरहनु पर्थ्यो, रहन जाँदा यसमा गम्भीर त्रुटिहरू।
खास गरी ओलीले एमाले अस्वीकार गर्दै आएको माओवादी जनयुद्धलाई सम्बोधन गरेकोमा आपत्ति जनाएका थिए। यद्यपि सबै सत्तारूढ दलसँग छलफल गरेर बजेट निर्माण गरिएको बताएका सरकारका मन्त्रीहरूले माओवादी नेतृत्वको सरकारमा जनयुद्धको रङ देखिनु सामान्य भएको तर्क गर्छन्।
रङ देखिनुहुन्न भन्ने उहाँको बुझाइ हो भने त्यो त अब अर्को कुरा भयो। अलिअलि रङ त जनयुद्धको देखिन्छ, जनआन्दोलनको रङ अलिअलि देखिन्छ, सबै रङ देखिहाल्छ नि त्यसमा। रङ नै देखिनुहुन्न भन्ने कुरा हो भने जनयुद्धको ऐतिहासिक महत्त्वलाई त हामीले विभिन्न शान्ति सम्झौताहरूदेखि लिएर संविधान लगायतका सबै क्षेत्रमा त्यसको कहीँ न कहीँ त्यसको महत्त्वलाई चाहिँ त्यसको उपादेयतालाई हामीले स्वीकार गर्दै आएकै स्थिति पनि छ। भन्दाखेरि यो रङै देखिनुहुन्न भन्ने खालको आग्रह हो भने त्यो त अर्कै कुरा हो।
विगतमा पनि माओवादीप्रति आक्रामक रूपमा प्रस्तुत हुने ओली पछिल्लो बनेको समीकरणप्रति नरम देखिएका थिए। पुष्पकमल दाहाल इमान्दार भएको अवस्थामा यो कार्यकालभर उनलाई नै प्रधानमन्त्रीमा समर्थन गर्ने उद्घोष एमाले अध्यक्ष ओलीले गरेका थिए। तर नयाँ राजनीतिक समीकरण बनेको 3 महिना नपुग्दै फेरिएको ओलीको बोलीले अहिलेको सरकारलाई असर गर्न सक्ने विश्लेषण सुरु भएको छ। यद्यपि प्रतिपक्षका सांसदहरूले भने दुवै दल र दुवै नेताहरूको चरित्र यस्तै भएको भन्दै यो विषयलाई सामान्य रूपले लिनुपर्ने तर्क गर्छन्।
मेरो चाहिँ व्यक्तिगत रूपमा र पार्टीगत रूपमा पनि खासले केही धेरै हाम्रो पार्टीका साथीहरू नेताहरूले पनि यसमा खास इन्ट्रेस्ट राखेको जस्तो लाग्दैन। अब नेकपाका एमालेका साथीहरू र अहिले रुलिङ कोअलिसनका नेतृत्ववर्गहरूले यस्ता किसिमका टिप्पणी गर्दै आएको कुरा हो, यसलाई हामी चाहिँ ठुलो रूपमा लिँदैनौँ।
अब यो आलु र गोबरको सम्मिश्रण हो है, यो चाहिँ घिउ र आलुको सम्मिश्रण होइन। अब आलु र गोबरको सम्मिश्रण भयो भने के हुन्छ भने न खान मिल्ने न मुछ्न मिल्ने, त्यो भएको हुनाले पकाएको आलु है, फेरि काँचो आलु होइन, सम्मिश्रण हो। त्यो भएको हुनाले यसले मल बनाउनु सिवाय अरू केही काम गर्दैन। त्यो भएको हुनाले यिनीहरूको सत्ता स्वार्थका लागि जोडिएका हुन्। सत्ता स्वार्थ केही पुगेन भने फेरि फुटिहाल्छन्।
एमाले अध्यक्ष ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल र अर्थमन्त्री वर्षमान पुनले सत्ता सारथी दलसँग कुनै पनि परामर्श नगरी बजेट निर्माण गरेको भन्दै आलोचना गरेका थिए। बजेट बाँडफाँड सन्तुलन नभएको बताएका अध्यक्ष ओलीले बजेटलाई अन्यलग्रस्त र गम्भीर त्रुटि भएको टिप्पणी गरेका छन्। सत्तारूढ दलभित्र देखिएको मतभेदका बीच ओलीको बोलीलाई निकै अर्थपूर्ण ढङ्गले हेरिएको छ।
नेकपा एकीकृत समाजवादीमा अहिले यो समीकरण टिकाएर लैजाने वा बाहिरिने भन्नेमा दुविधा देखिन्छ। पूर्व सहमति पालना नगरेर आफूहरूलाई पेल्न खोजेको अध्यक्ष माधव नेपालको भनाइ छ भने वामपन्थी पार्टी सम्मिलित समीकरण जोगाएर जानुपर्नेमा नेता झलनाथ खनाल देखिएका छन्। त्यसो त अहिलेको सत्ता समीकरणबारे मात्रै नभएर माधव नेपाल र झलनाथ खनाल बीच एकीकृत समाजवादी गठन भएपछि सबैजसो महत्त्वपूर्ण निर्णयमा भिन्न मत देखिँदै आएको छ। एक रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सत्ता गठबन्धनमा रहेको नेकपा एकीकृत समाजवादीमा अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनालबीच यो समीकरण जोगाएर लैजाने वा समीकरणबाट बाहिरिने भन्नेमा मतभेद देखिएको छ। दुई नेता आआफ्नै ढङ्गले एकजना विपक्षी गठबन्धनमा सहभागी भएका छन् भने अर्का नेता समीकरण जोगाएर लैजानुपर्ने भन्दै प्रधानमन्त्री निवास पुगेका छन्। यी नेताको दौडधुपले सत्ता समीकरणमा भने तरङ्ग पैदा गरेको छ। त्यसो त अहिलेको सत्ता समीकरणबारे मात्रै नभएर माधव नेपाल र झलनाथ खनालबीच एकीकृत समाजवादी गठन भएपछि सबैजसो महत्त्वपूर्ण निर्णयमा भिन्न मत देखिँदै आएको छ। पार्टीको सैद्धान्तिक कार्यक्रमबाटै नेपाल र खनालबीच फरक मत देखिएको थियो। अध्यक्ष नेपाल र उनी निकट नेताहरू एमालेकै जस्तो जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्त मान्नुपर्ने पक्षमा थिए, तर त्यसमा खनालले फरक व्याख्या गरेका थिए। खनालले लिएको अडान र तर्कमा अध्यक्ष नेपाल सहमत नहुँदा अहिले पनि एकीकृत समाजवादी सैद्धान्तिक रूपमा प्रष्ट हुन सकेको छैन। अध्यक्ष नेपाललाई उनी निकट नेताहरू बेदुराम भूषाल, राजेन्द्र राई लगायतले जबज नछाड्न दबाब दिने गरेका छन्। जबजबारे प्रष्ट हुन नसकेको कारण देखाएर वामदेव गौतम एकीकृत समाजवादीमा आउन मानिरहेका छैनन्। अमेरिकी सहायता परियोजना एमसीसी बारे समेत नेपाल र खनालबीच राय बाजिएको थियो। पूरक प्रस्तावसहित एमसीसी अनुमोदन गराउनु पर्ने तत्कालीन सत्ता गठबन्धनका नेताहरूको निर्णयमा अध्यक्ष नेपाल सहमत भए, तर तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदा र शेरबहादुर देउवा नेतृत्वको गठबन्धनमा पनि एमसीसी बारे अध्ययन गर्न गठित कार्यदलका संयोजक रहेका खनाल खारेजकै पक्षमा अडिग रहेका थिए। एमसीसी अनुमोदन हुँदा समेत खनालले पार्टी निर्णय विपरीत विपक्षीमै मतदान गरेका थिए। अध्यक्ष नेपालले खनाललाई सम्मानित नेताको वरीयता दिएका छन्, तर महत्त्वपूर्ण राष्ट्रिय राजनीतिक घटनाक्रम, पार्टीको सैद्धान्तिक कार्यक्रमदेखि सङ्गठनात्मक व्यवस्थापनमा समेत नेपालसँग खनालको राय बाँझिँदै आएको छ। अहिले आएर पुष्पकमल दाहाल नेतृत्वको सरकारमा सामेल भएको भए पनि यो नेपालले समय समयमा समीकरणको विपक्षमा रहेर अभिव्यक्ति दिने गरेका छन् भने खनाल यो समीकरण जोगाएर जानुपर्ने पक्षमा देखिएका छन्। समीकरणमा पार्टी सहभागी भए पनि कांग्रेस सभापति देउवा निवासमा आयोजित विपक्षी गठबन्धनको छलफलमा माधव नेपाल सहभागी भएपछि त्यसले नेपाली राजनीतिमा तरङ्ग पैदा गरेको छ। यद्यपि प्रधानमन्त्री दाहालले भने आफ्नै सल्लाहमा बुढा नीलकण्ठ बैठकमा सहभागी भएको प्रतिक्रिया दिएका छन्, तर देउवासँग मिलेर वैकल्पिक समीकरणको तयारी थालेको भनिएको यो भेटले त्यति सामान्य नभएको राजनीतिका जानकारहरूको तर्क छ। सत्ता समीकरण बचाउने र भत्काउने आआफ्नै रणनीति छन् नै, तर एउटै पार्टीका दुई नेताको बाँझिएको मतले माधव नेपालको पार्टीको आन्तरिक जीवनमा भने नकारात्मक प्रभाव पर्ने राजनीतिका जानकारहरूको बुझाइ छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सत्तारूढ र विपक्षी दुवै गठबन्धनसँग बार्गेनिङ शक्ति बढाउँदै लगेका छन्। संसदीय अङ्क गणितका आधारमा एकीकृत समाजवादी कमजोर भए पनि प्रदेशदेखि संघीय सरकार जोगाउन उसको निर्णायक शक्ति भएपछि माधव नेपालको बार्गेनिङ शक्ति बढेको हो। उनले दुवै पक्षसँग बार्गेनिङ गरेर प्रदेशदेखि संघसम्म अधिक लाभ लिने प्रयासमा छन्। अमृत ढकालको रिपोर्ट।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सत्तारूढ र विपक्षी दुवै गठबन्धनसँग बार्गेनिङ शक्ति बढाउँदै लगेका छन्। प्रतिनिधि सभामा जम्मा 10 सिट भए पनि प्रदेशदेखि सङ्घीय सरकार जोगाउन र नयाँ गठन गर्न एकीकृत समाजवादी निर्णायक शक्ति बनेपछि अध्यक्ष नेपालको बार्गेनिङ पावर बढेको हो। उनले दुवै पक्षसँग बार्गेनिङ गरेर प्रदेशदेखि सङ्घसम्म अधिक लाभ लिने प्रयासमा छन्।
साह्रै पापी छन्, साह्रै पाप मन भएको मान्छे, प्रचण्ड साह्रै अस्थिर भएका मान्छे। यिनी दुइटैले ओलीले फेरि प्रतिनिधि सभा विघटन गर्न खोज त्यो ठाउँमा पुर्याउन खोजेका छन्। त्यस कारणले यस्तै यस्तै गन्जागोल कसरी चिराउने, मान्छेलाई कसरी भट्काउने समीकरण, कसरी गन्जागोलमा मुलुकलाई फसाउने, त्यो कामको लागि आफ्ना सहयात्री दलहरूलाई अब हेप्ने, दाब्ने, दबाउने, डोमिनेट गर्ने, अपहेलना गर्ने काम यिनले गर्छन्।
सत्तारूढ गठबन्धनभित्र प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूसँग कुनै पनि छलफल नगर्ने र भएका सम्झौता पनि कार्यान्वयन नगरेको भन्दै बुधबार माधव नेपाल विपक्षी दलको गठबन्धनमा सहभागी भएपछि तरङ्ग पैदा भएको थियो। सङ्घीय सरकारमा सहभागी माधव नेपाल प्रदेशमा भने वैकल्पिक समीकरण निर्माण गर्ने तयारीमा जुटेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल उनलाई फकाउन दौडधुप बढाएका छन्। माधव नेपालले विद्रोह गर्ने सङ्केत गरेपछि बिहिबार बिहान झलनाथ खनालसँग भेटवार्ता गरेका प्रधानमन्त्री दाहालले शुक्रबार एमाले अध्यक्ष ओलीलाई लिएर माधव नेपाल भेट्न गएका थिए।
जे पनि हुनसक्छ, म भन्दिनँ यही अब निश्चित रूपमा समथिङ is boiling, तर पनि मैले तपाईँले जसरी भन्नुभयो स्पष्ट रूपले जो पनि ठुलो पार्टी पनि हुनसक्छ, सानो पार्टी पनि हुनसक्छ, जो पनि त भइरहेछन्। अहिले 32 सङ्ख्या भएको चाहिँ म्याथमेटिक्सवाला 32 भएकोले चलाइरहेछ भनेपछि जे पनि हुनसक्छ।
अस्ति बुढानीलकण्ठ पनि यसै विषयमा छलफल भएको
होइन, बुढा विषयमा मलाई लाग्छ मधेस सरकारको विषयमा छलफल भएको
मध्य सरकार सुरुमा आउने, त्यस पछाडि सुदूरपश्चिममा आउने गण्डकी।
हो। अनेक सुरु देखिरहनु भएको छ त, ओपन छ त, ओपन अहिले देख्न सकिन्छ नि, ओपन छ, यहाँ जे पनि हुनसक्छ।
अहिलेको अवस्था माधव नेपाल प्रधानमन्त्री बन्न सक्ने अवस्था छ कि नै होला?
हिजो त बन्नुभयो, आज बन्न के गाह्रो भयो?
माधव नेपालले अहिलेको गठबन्धनभित्र विद्रोह गर्ने हो भने मधेस, सुदूरपश्चिम, गण्डकी, बागमती प्रदेशमा विपक्षी दलको सरकार बन्ने अवस्था छ। प्रदेशको प्रभाव सङ्घीय सरकारलाई पर्न सक्ने देखिन्छ। त्यसैले माधव नेपालको अस्तित्व समेत स्वीकार गर्न नसक्ने एमाले अध्यक्ष ओलीले नयाँ समीकरण बने लगत्तै कोटेश्वर पुगेर माधव नेपालको स्वास्थ्य अवस्था बुझेपछि शुक्रबार फेरि यही समीकरणमा बस्न आग्रह गरेका थिए।
अब भेटवार्ता गर्नुलाई अस्वाभाविक लिनु हुँदैन होइन, किनभने अब देश बनाउनलाई सबै पार्टीसँग सहकार्य गर्दै अगाडि बढ्नु एउटा राष्ट्रिय राजनीतिको मूल मर्म हो। अब त्यसले गर्दा त्यसमा भेट्दा त केही भएन, तर स्थायित्व कसरी दिने होइन, जुन जनताले चाहेको समृद्धि र विकासलाई कसरी अगाडि बढाउने चिन्ताले नै सबै शीर्ष नेताहरू भेट्दै हुनुहुन्छ भन्ने मेरो बुझाइ छ।
नेपाली कांग्रेस सहितको गठबन्धनभित्र आगामी मङ्सिरपछि एक वर्ष माधव नेपाल प्रधानमन्त्री बन्ने लिखित सहमति थियो। तर सत्ता छोड्नुपर्ने दिन नजिकिएपछि प्रधानमन्त्री पुष्पकमल दाहालले कित्ता फेरेपछि माधव नेपालको प्रधानमन्त्री बन्ने प्रयासमा ब्रेक लागेको थियो। यद्यपि नेपाली कांग्रेसले माधव नेपाललाई प्रधानमन्त्री बनाइदिने शर्तमा अहिलेको सरकारमा सामेल नहुन आग्रह गरेको थियो। तर सत्तारूढ दलले 15 महिना प्रधानमन्त्री बनाइदिने, एउटा प्रदेशको मुख्यमन्त्री दिने, एउटा समितिको सभापति थपिदिने, राष्ट्रिय सभाको उपाध्यक्ष दिने र सबै प्रदेशमा सम्मानजनक स्थान दिने आश्वासन दिएपछि एकीकृत समाजवादीले अहिलेको समीकरणमा सामेल भएको थियो। तर भद्र सहमति अनुसार राष्ट्रिय सभाको उपाध्यक्ष नदिएको, समितिको सभापति नदिएको, अन्य प्रदेशमा अपमान गरेको तथा सुदूरपश्चिम प्रदेशमा पनि विद्रोहपछि मात्रै मुख्यमन्त्री पाएको भन्दै माधव नेपाल वैकल्पिक समीकरण निर्माण गर्न जुटेका हुन्। नेपाली कांग्रेस सहितको गठबन्धनमा पहिलो चरणको प्रधानमन्त्री मागेका माधव नेपालले अहिलेको गठबन्धनभित्र सहमति अनुसार दोस्रो चरणको प्रधानमन्त्री बन्न पाउनुपर्ने, अन्यथा विद्रोह गर्ने चेतावनी दिएका छन्।
आइतबार प्रतिनिधि सभामा आगामी आर्थिक वर्षको बजेटमाथिको प्रारम्भिक छलफलमा प्रतिपक्षी दलले बजेटबारे नकारात्मक टिप्पणी गरेको छ। छलफलमा भाग लिँदै नेपाली कंग्रेसका प्रवक्ता एवं पूर्व अर्थमन्त्री डाक्टर प्रकाश महतले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटले राष्ट्रिय प्राथमिकतालाई तिलाञ्जली दिएको बताएका छन्। उनले आवश्यकको आधारमा बजेट विनियोजन नगरेर सरकारले आफू खुसी अघि बढ्ने बाटो लिएको समेत आरोप लगाए। त्यस्तै सत्ता घटक दलले भने बजेट धेरै वर्षपछिको ऐतिहासिक बजेट भएको टिप्पणी गरेका छन्।
एक रिपोर्ट।
नेपाली कांग्रेसका सांसद डाक्टर प्रकाश शरण महतले आवश्यकताको आधारमा बजेट विनियोजन हुन नसकेको बताएका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा बजेट माथिको छलफलका क्रममा महतले आगामी आर्थिक वर्षका लागि विनियोजन भएको बजेट प्राथमिकरण नगरिएको बताएका हुन्। उनले बजेटको आकार जति बढाए पनि व्यवस्थित रूपमा खर्च गर्न नसके मुलुकको आर्थिक विकास हुन नसक्ने धारणा राखे। उनले बजेट मार्फत उत्पादनशील क्षेत्रमा लगानी बढाउन नसक्दा मुलुकको आर्थिक वृद्धिमा असर पुग्ने बताए। राजस्व राम्रो उठाए पनि प्रतिफल नआउने भएकाले यसको विकल्प खोज्नुपर्ने उनले बताए।
तपाईँ हाम्रो नजिक आउनेको पहुँच पुग्छ र तिनीहरूले उद्यम गर्दैनन्, त्यो पैसा खल्तीमा हाल्छन्, कागजमा मात्रै देखाउँछन्। कृषि मन्त्रालयमा त्यही भयो। त्यसकारण हामीले उत्पादनमा आधारित मात्रै दिने भनेको यसपालि फेरि उत्पादनमा आधारितले छोडिदिइसक्नु उहाँले। फेरि पुरानै त्यहाँको ब्युरोक्रेसी, पुरानो ढर्रा, रेन्ट सिकिङ बिहेभियर, त्यसलाई नै प्रमोट गर्ने गरेर पुरानै ब्याक टु मङ्गलमान त्यसरी जानुभयो। भनिसकेपछि यो चाहिँ उत्पादन र रोजगारी जुन पेट प्रोजेक्ट उहाँले ल्याउँदै हुनुहुन्छ, त्यो पनि 753 पालिकामा एउटा चाहिँ कोअपरेटिभ बनाएर कृषि के केमा दिने भनेको, सिधै क्यास ह्यान्ड आउट गर्ने भनेको तपाईँहरूको नजिक जो जसको पाउँछ त्यसले पाउने। त्यस कारण हामीले भन्यौँ ब्याजमा अनुदान दिने, साउ त तिर्नुपर्छ नि, 1-2% भए पनि ब्याज तिर्नुपर्छ नि, अनि उद्यमी मात्रै आउँछ, उद्यमीले मात्रै क्रेडिबल प्रस्ताव लिएर आउँछ भन्दा त्यो कुरामा कार्यविधिमा सहमति हुन सकेन। अब उहाँको अनुकूल कार्यविधि बन्ला, अब त्यही हिसाबले उहाँहरू चाहिँ जानु खोज्नु भएको छ।
त्यस्तै एमाले सांसद विष्णु पौडेलले सरकारले ल्याएको बजेट सन्तुलित भएको बताएका छन्। राजस्वले साधारण खर्च धान्न नसक्ने र ऋण तिर्नका लागि ऋण लिनुपर्ने अवस्थामा आन्तरिक ऋणको सीमालाई व्यवस्थापन गर्नुपर्ने उनले बताए। उनले आफैले चुनौती सिर्जना गर्ने र पूरा गर्ने अर्थमन्त्रीको अठोट सकारात्मक रहेको धारणा राखे।
साधारण खर्चले यो राजस्वले साधारण खर्च धान्न नसक्ने र ऋण तिर्नका लागि ऋण लिनुपर्ने त्यो अवस्थामा हामीहरू आइपुगेका छौँ। यस्तो अवस्थामा यो करिब 330 अर्ब आन्तरिक ऋण उठाउने प्रस्ताव उहाँले गर्नुभएको छ। यो आन्तरिक ऋणको यो प्रस्ताव स्वभावैले अप्पर लिमिट मा छ भन्ने कुरा बुझ्न गाह्रो पर्दैन। तर पनि यदि परिस्थितिले साथ दिएको भए, अरू सम्भावनाहरू भएदेखि यो लिमिटमा नजान सके राम्रो हुन्थ्यो। तर यदि अरू समग्र व्यवस्थापनमा सन्तुलन कायम हुन सक्दाखेरि यो आन्तरिक ऋणको यो सीमालाई पनि व्यवस्थापन गर्न सकिन्छ होला भन्ने म ठान्दछु।
त्यस्तै माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले समृद्धि, सुशासन, सामाजिक न्याय र मौलिक हक कार्यान्वयन हुँदै समाजवादको यात्रा अघि बढाउन अहिलेको बजेट निकै महत्त्वपूर्ण रहेको बताए। लक्ष्य प्रक्षेपणका हिसाबले सरकारले ल्याएको बजेटको आधार पूर्तिको आधारले कार्यान्वयन हुनेमा आशावादी रहेको उनको भनाइ छ।
अबको देशको बाटो भनेको समृद्धि, सुशासन, सामाजिक न्याय, मौलिक हक कार्यान्वयन हुँदै समाजवादको बाटो भनेको अबको बाटो हो। त्यो बाटोमा अगाडि बढ्नुको निम्ति अब अलिअलि हराए जस्तो, अलिअलि बाटोविहीन भए जस्तो, कहिले भूकम्पको नाममा, कहिले कोभिडको नाममा, कहिले विभिन्न प्रकारका प्राकृतिक र मानवीय चाहिँ सङ्कटको नाममा बजेट चाहिँ यो पछिल्लो 4-5 वर्ष चाहिँ लयमा हिँडेको थिएन र त्यसलाई लयमा ल्याउनुको निम्ति प्रयत्न गरेको रूपमा मैले यो बजेटलाई बुझेको छु। त्यसो भएको हुँदाखेरि यो किटान गरिएर ल्याइएको हुँदा यो बजेट चाहिँ कार्यान्वयन हुन्छ भन्ने कुरामा म व्यक्तिगत रूपमा आशावादी छु, हाम्रो दल पनि आशावादी छ।
पौडेलले अहिलेको बजेट धेरै वर्षपछिको ऐतिहासिक बजेट भएको टिप्पणी गरे। यस्तै अर्थमन्त्री वर्षमान पुनले सीमित साधन स्रोतलाई जिम्मेवारीपूर्वक विनियोजन गर्ने प्रयत्न आफूले गरेको बताएका छन्। अर्थतन्त्र लयमा फर्किँदै गएको भए पनि अहिलेसम्म पुरै लयमा आइ नसकेको र सरकारले मेहनत गरिरहेको उनले बताए। मन्त्री पुनले निजी क्षेत्रको मनोबल उच्च हुने गरी आफूले बजेट ल्याएको दावी गरे। उनले करका दरहरू सचेत भएर चलाएको दावी गरे।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि अर्थतन्त्रको शिथिलता चिर्ने गरी बजेट ल्याइएको अर्थमन्त्री पुनको दावी। स्रोत व्यवस्थापनमा ठूलो चुनौती देखिए पनि वस्तुवादी ढंगले बजेट आएको भनाई। सहकारी ठगी प्रकरणमा पक्राउ गरेका सिबी लामालाई प्रहरीले सार्वजनिक गर्यो। 1.5 अर्बभन्दा बढी रुपैयाँ ठगी गरेको आरोप।
र सिक्किम विधानसभामा सत्तारूढ दल 32 मध्ये 31 सिटमा विजयी। 25 वर्ष सिक्किमको मुख्यमन्त्री रहेका पवन चामलिङ विधानसभा चुनावमा पराजित। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अर्थमन्त्री वर्षमान पुनले अर्थतन्त्रको शिथिलता चिर्ने गरी बजेट ल्याइएको दावी गर्नुभएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा बजेटमाथिको छलफल प्रारम्भ गरियोस् भन्ने प्रस्ताव पेश गर्दै अर्थमन्त्री पुनले नागरिक स्तरमा देखिएका निराशा र अर्थतन्त्रको शिथिलता चिर्ने बजेट ल्याएको दावी गर्नुभएको हो। बजेट ल्याउँदा स्रोत व्यवस्थापनमा ठूलो चुनौती देखिए पनि वस्तुवादी ढंगले बजेट आएको उहाँले बताउनुभयो। उहाँले निजी क्षेत्रले सन्तुलित बजेट आएको प्रतिक्रिया दिएको भन्दै यसलाई सफल कार्यान्वयन गर्ने दायित्व पूरा गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले समग्र जनताका आकांक्षालाई बजेट मार्फत प्रतिबिम्बित गर्ने जिम्मेवारी भएकाले सबैलाई विश्लेषण गरेर कुशलताका साथ विनियोजन भएको जानकारी दिनुभयो। राजस्वका दर निकै कम मात्र हेरफेर गरिएको भन्दै अर्थमन्त्री पुनले त्यसले उद्योगलाई संरक्षण गर्ने बताउनुभयो।
सुझावहरू प्रस्तुत गर्ने र आफ्नो त्यो अवस्था बताउने गरिराखेकै अवस्था थियो। र यसरी हेर्दा समग्रमा बजेट प्रस्तुत गरिराख्दा दबावको महसुस अवश्य पनि भएको थियो र हामी केही दबावमा हाम्रो अर्थतन्त्र अहिले पनि रहेको छ। तर बजेट प्रस्तुत गरिसकेपछि चौतर्फी रूपमा खास गरी निजी क्षेत्रले स्वागत गरेको छ कि एउटा सन्तुलित बजेटको रूपमा आयो भनेर। राजनीतिक दल, शीर्ष नेतृत्व, विभिन्न तहका नेतृत्वबाट, मान्य सदस्यहरूबाट, मिडियाहरूमा हेर्दा स्रोतको सङ्कुचनको अवस्थामा पनि, दबावको अवस्थामा पनि बजेट सन्तुलित आयो, वस्तुवादी आयो भन्ने खालको प्रतिक्रियाहरू सुन्न पाउँदा निश्चय पनि एउटा सरकारले जिम्मेवारीपूर्वक बजेट प्रस्तुत गर्यो भन्ने मैले महसुस गरेको छु।
उहाँले गत वर्षको भन्दा अहिले अर्थतन्त्रमा क्रमिक सुधार देखिए पनि अझै पुरानै सुधारको अवस्थामा पनि पुगिन नसकेको धारणा राख्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लगायत अन्य नेताहरू काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विरुद्ध खनिन थालेका छन्। खासगरी ओलीले मेयर बालेनले गरेका हरेक कामको प्रतिक्रिया जनाउने गरेका छन्। सुकुम्बासी भत्काउनु गलत भएको बताउने ओलीले सडक विभाग अगाडि फोहोर फालेको विषयको समेत आलोचना गरेका छन्। उनकै बोली पछ्याउँदै अहिले एमालेका अन्य जनप्रतिनिधिहरू समेत बालेनको विरुद्धमा बोल्न थालेका छन्। अभिषेक सुनारको रिपोर्ट।
मुलुकको दोस्रो ठूलो राजनीतिक दल नेकपा एमाले स्वतन्त्र मेयर बालेनको विरुद्धमा खनिन थालेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीदेखि एमालेबाट निर्वाचित जनप्रतिनिधिहरू यतिबेला बालेनको आलोचनामा उत्रिएका हुन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले गरेका हरेक कामको प्रतिक्रिया जनाउँदै आएका ओलीले शनिबार पनि बालेन लक्षित अभिव्यक्ति दिएका हुन्। मेयर बालेनले केही दिन अघि सडक विभाग अगाडि फोहोर थुपारेको विषयलाई कटाक्ष गर्दै ओलीले घरको फोहोर छिमेकीको ढोकामा फाल्नु कुनै बहादुरी नभएको टिप्पणी गरेका हुन्। यस्ता क्रियाकलाप स्वतन्त्र र सभ्य समाजमा हुनु हुँदैन भन्दै यसको सबैले विरोध गर्न सक्नुपर्ने ओलीको भनाइ छ।
अलिकति चित्त बुझेन, रिस उठ्यो भने घरको फोहोर सोहोर जम्मा गरेर लगेर उसका ढोकामा राखिदिने, फ्याँकिदिने, यो कुनै सभ्यता हो? अनि आज यङ जेनेरेसनले त्यो कुरा भन्न सक्नु पर्दैन। उनीहरूको एउटा मण्डली हुन्छ, त्यो मण्डलीले वाह जन्मिएछ एउटा बहादुर, क्या बात लेख्छ, अनि अरू चुप लाएर बस्छन्।
एमाले अध्यक्ष ओलीले बालेनको विरोध गरेको यो नै पहिलो पटक होइन। उनले यसअघि सुकुम्बासीको विषयलाई लिएर डोजर लगाएर बस्ती मास्नु राम्रो नभएको भन्दै बालेनको आलोचना गरेका थिए। यसरी श्रृङ्खलाबद्ध रूपमा बालेनको विरोधमा ओली उत्रिरहँदा एमालेका अन्य नेताहरू पनि उनकै लय पछ्याइरहेका छन्। एमालेका सचिव एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठलाई फोहोर उपहार दिने स्ट्याटस लेखेर सडक विभागमा फोहोर खनाएपछि उनले बालेनलाई रुचाएका छैनन्। बालेनले कलङ्कीदेखि महाराजगञ्जसम्मको रिङ रोड नबनाएको भन्दै स्ट्याटस लेखेपछि महासेठले न्यू रोडको सडक कानुन सम्मत नभएको टिप्पणी गरेका थिए। भौतिक पूर्वाधार मन्त्री महासेठको उक्त प्रतिक्रियापछि एमालेबाट निर्वाचित काठमाडौँ वडा नम्बर 22 को वडाध्यक्ष चिनीकाजी महर्जनले कार्यपालिका बैठकमै बालेनसँग विवादमा उत्रिएका थिए। शुक्रबार महानगरको कार्यपालिका बैठकको सुरुमै वडाध्यक्ष महर्जनले न्युरोडको फुटपाथ विस्तारको विषयमा असन्तुष्टि जनाउँदै बालेनले एकलौटी निर्णय गरेको आरोप लगाएका थिए। वडाध्यक्ष विरोधमा उत्रिएपछि बालेनले प्रतिवाद गर्दै करिब आधा घण्टा जति उनीहरूबीच जुहारी चलेको थियो। यस्ता केही घटनालाई हेर्दा नेकपा एमाले केन्द्रदेखि स्थानीय तहसम्मै नेताहरू लगाएर बालेनको प्रतिवादमा उत्रिएको बुझ्न सकिन्छ। विश्लेषकहरूले भने राजनीति गर्नेहरूले आरोप प्रत्यारोप गर्ने हुँदा यसलाई सामान्य रूपमा लिनुपर्ने बताउँछन्।
उनीहरूले अब राजनीति गर्नेहरूले एकअर्काको विरोध गरागर त गरिहाल्छन् नि, अब त्यसमा हामीले धेरै सिरियस हुनुपर्ने कुनै कुरा छ जस्तो मलाई लाग्दैन।
नेकपा एमाले यतिबेला मिसन 84 को नारा लगाउँदै हिँडेको छ। 2084 सालको चुनावमा बहुमत ल्याएर एमालेको एकल सरकार बनाउने उद्देश्य रहेको ओली सार्वजनिक अभिव्यक्ति दिने गरेका छन्। एमालेको यही रणनीतिलाई बालेन जस्ता स्वतन्त्र युवाहरूले परास्त पार्न सक्ने संकेत देखिएकाले ओली यसरी प्रतिवादमा उत्रिएको विश्लेषकहरू बताउँछन्। गत आम निर्वाचनमा रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी उदाएपछि एमालेलाई केही क्षति पुगेको महसुस ओलीले गरेका थिए। त्यही भएर नै रविलाई सरकारमा सहभागी बनाएर पार्टीको अस्तित्व मेटाउन खोजेको विश्लेषण नभएका होइनन्। यसअघि रवि विरुद्ध आगो ओकल्ने ओलीले सरकारमा सहभागी गराउनुको अर्को उद्देश्य सामान्यता देखिँदैन। काठमाडौँका मेयर बालेन शाहलाई पनि यसैगरी सार्वजनिक आलोचना मार्फत नै जनमत खस्काउने उद्देश्यमा ओली लागेको यतिबेला आकलन भएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।
राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले विश्वकप खेल्न क्रिकेटर सन्दीप लामिछानेलाई भिसा नदिने कुरा समग्र देशको अपमान भएको बताउनु भएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकको विशेष समयमा शाहीले अदालतले न्याय दिएर ख्यान र सरकारले सिफारिस गर्दा पनि सन्दीपलाई अमेरिकाले भिसा नदिनु समग्र देशको अपमान भएको बताउनु भएको हो। उहाँले विश्वकप खेल्नका लागि आफ्ना खेलाडीलाई भिसा नदिँदा पनि कुनै प्रतिक्रिया नदिने परराष्ट्र र खेलकुद मन्त्रालयको आवश्यकता नदेखिएको धारणा राख्नुभयो। विश्वकप आयोजना गर्ने देशले नै खेल खेल्न भिसा नदिनु भनेको पञ्चशीलको सिद्धान्त विपरीत रहेको उहाँको भनाइ छ।
यो देशको यदि संसारभरि कसैले यो नेपाललाई चिनाउने हो भने कि त खेलाडीले हो कि त कलाकारले हो, नेताले होइन। नेपालीहरू र सन्दीप लामिछाने माथि गरेको अपमान होइन, यो सिङ्गो हाम्रो देशमाथि गरेको अपमान हो। किनभने सम्झिनुहोस् त सम्माननीय सभामुख महोदय, यो देशको पहिचान मेटिँदैछ। आज सिंहलाई खोरमा राखेर शिकार गर्न पठाइँदैछ, नेपालको बेइज्जत गरिँदैछ, नेपालको अस्तित्व खतरामा पर्दैछ। आज त सबै सांसदले बोल्नुहुन्छ होला सोचेको थिएँ मैले, सब मौन। यो देश त्यो भएर खेलकुद मन्त्रालय किन राख्ने सम्माननीय सभामुख महोदय? जब विश्वकप खेल्दाखेरि हाम्रा खेलाडीले खेल्न पाउँदैनन् भने त्यो खेलकुद मन्त्रालय राख्नुपर्ने, परराष्ट्र मन्त्रालय राख्नुपर्ने म त आवश्यकता देख्दिनँ सम्माननीय सभामुख महोदय।
उहाँले देशलाई खेलाडी वा कलाकारले देशलाई चिनाउने भन्दै यसलाई देशका नेताहरूले बुझ्न नसकेको तर्क गर्नुभयो। प्रहरीले सहकारी ठगी प्रकरणमा पक्राउ गरेका चन्द्रबहादुर तामाङ सिबी लामालाई सार्वजनिक गरेको छ। प्रहरीको काठमाडौँ अपराध अनुसन्धान कार्यालयले आइतबार पत्रकार सम्मेलन गर्दै पशुपति सेभिङ एन्ड क्रेडिटको अपरेटिभमा बचतकर्ताको 1.5 अर्बभन्दा बढी रुपैयाँ ठगी गरेको आरोपमा पक्राउ परेका लामालाई सार्वजनिक गरेको हो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख प्रहरी वरिष्ठ परीक्षक सानुराम भट्टराईले लामामाथि कान्तिपुर सेभिङ एन्ड क्रेडिटको अपरेटिभका 852 जना र पशुपति सेभिङ एन्ड क्रेडिटको अपरेटिभ विरुद्धमा 54 जनाको निवेदन परेको जानकारी दिनुभयो। प्रहरी वृत्त नयाँ बानेश्वरमा मुद्दा दर्ता भई 2-3 महिनादेखि नै फरार रहेको अवस्थामा लामालाई जेठ 18 गते चितवनबाट पक्राउ गरिएको उहाँले बताउनुभयो।
काठमाडौँ जिल्ला अदालतबाट अनुमति प्राप्त भई फरार रहेका प्रतिवादी सिबी लामा भन्ने चन्द्रबहादुर लामा तामाङ हामीले पक्राउ गरेका छौँ। उहाँलाई हामी सार्वजनिक गर्न गइरहेका छौँ। यो खास गरी प्रहरी वृत्त नयाँ बानेश्वरमा मुद्दा दर्ता भई विगत 2-3 महिनादेखि नै उहाँ फरार रहनुभएको अवस्था देखिन्छ र वृत्त बानेश्वरले पक्राउ गरी खोजतलास गरी पक्राउ गरिदिनु हुन्न भन्ने हामीलाई आग्रह भए पछाडि हामीले निजको खोजतलासमा लागेका थियौँ र खोजतलास गर्दै जाने क्रममा काठमाडौँ उपत्यकाभन्दा बाहिरका विभिन्न जिल्लाहरू उहाँ बस्ने गरेको, घुम्ने गरेको र त्यहाँ लुकीछिपी बस्ने गरेको भन्ने हामीलाई इन्फर्मेसन थियो र तदनुरूप हामीले 2081 2 18 गते चितवनको भरतपुरबाट उहाँलाई हामीले पक्राउ गऱ्यौँ र काठमाडौँ ल्याएर हामी यहाँहरूमा सार्वजनिक गर्ने कार्यक्रम गरिरहेका छौँ।
प्रहरीले सार्वजनिक गर्ने क्रममा पक्राउ परेका लामाले आफूमाथि झुटो आरोप लगाइएको भन्दै अदालतले न्याय दिने दावी गर्नुभयो।
सर्वसाधारणको बचत अपचलन गरेको सम्पर्कविहीन भएको भन्दै ग्रेस अनुग्रह सहकारी संस्थाका पीडितहरूको संघर्ष समिति गठन गरेर आन्दोलनको तयारी गरेका छन्। उदयपुरको चौदण्डी गढी नगरपालिका बेलटार बजारमा सञ्चालन हुँदै आएको ग्रेस अनुग्रह सहकारी संस्थाले बचतकर्ताहरूको करोडौं रकम अपचलन गरेर सम्पर्कविहीन भएपछि आइतबार पत्रकार सम्मेलनको आयोजना गर्दै पीडितहरूले संघर्ष समिति नै गठन गरेर आन्दोलन गर्ने घोषणा गरेका हुन्। उदयपुर जिल्लाको बेलका नगरपालिका र चौदण्डी गढी नगरपालिकामा आफ्नो कारोबार सञ्चालन गर्दै आएको ग्रेस अनुग्रह सहकारी संस्थाले विगत 2 वर्षदेखि बचतकर्ताको रकम फिर्ता गरेको छैन। आफूहरूले साना साना बालबालिकाहरूको भविष्य राम्रो होस् भन्दै मजदुरी गरेर कमाएको रकम बचत गरेको, तर समयमा पैसा फिर्ता नभएपछि आफूहरू आन्दोलनमा उत्रिन बाध्य भएको सहकारी पीडित राधा राईले बताउनुभयो।
के सबैले गरिरहेकै छ बचत, अब गरेकै छ। अब हामीले नि एक दुई पैसा अब धेरै बचत गरौँ भन्ने छैन, एक दुई पैसा अब बचत गरेको, अब बच्चाको त 10 रुपियाँ 20 रुपियाँ जति गर्दा हुन्छ भनेर गरेको होइन। अनि अहिले दिएको छैन भनेको बेला, बनेको बेला त होइन, ढाँटेको कति भयो भयो नि हामीलाई। अब हामीले दुःख गरेर बचत गरेका छौँ, बच्चाको भविष्यको लागि गरेका छौँ, आफ्नो लागि केही हुन्छ कि भनेर। बच्चा बिमार भएको बेला नि हामीलाई अब आपत पर्छ, 5-10 हजार भए पनि अब एकैचोटि निकाल्न सकिँदैन, त्यसकै लागि बचत गरेको जसरी भए पनि हामीलाई हुनुपर्छ भन्छु, नत्र हुँदैन भने अब कानुन प्रोसेस चलाउनु पर्छ होला, त्यही भन्छु। जसरी भए पनि तर हामीलाई हुनै पर्यो पैसा चाहिँ।
ग्रेस अनुग्रह सहकारी संस्थाले बचतकर्तालाई अल्मल्याउन व्यक्तिगत खाताको चेक दिने गरेको पीडितहरूले बताएका छन्। दाङमा रहेका स्वर्गद्वारी गुठी पीडित मोही किसानहरूले घोराहीमा रहेको मालपोत तथा नापी कार्यालयमा तालाबन्दी गरेका छन्। आफूहरूका माग सरकारले पटक पटक सम्झौता गरे पनि कार्यान्वयन नगरेको भन्दै तालाबन्दी गरेको मोही किसानहरूले जनाएका छन्। तालाबन्दीका क्रममा प्रहरी र आन्दोलनकारी बीच झडप पनि भएको छ। प्रहरीको लाठीचार्ज र अश्रु ग्यास प्रहारबाट 5 जना घाइते भएका छन्। उनीहरूको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। गुठी जग्गालाई रैकर गर्नुपर्ने, जग्गामा रहेको दोहोरो स्वामित्व अन्त गर्नुपर्ने लगायतका माग राख्दै गत फागुन 8 गतेदेखि गुठी पीडित किसानहरूले एक महिनासम्म दाङमा शान्तिपूर्ण आन्दोलन गरेका थिए। त्यसपछि सरकारले मोही किसानका समस्या समाधान गर्ने भन्दै वार्ता समिति गठन गरी सहमति गरेको थियो, तर सहमति कार्यान्वयन हुन नसकेको मोही किसानहरूको गुनासो छ। वीर अस्पतालमा भ्रष्टाचार भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोग र विशेष अदालतमा उजुरी परेको छ। वीर अस्पतालको खरिद प्रक्रियामा अनियमितता भएको भन्दै अस्पतालकै कर्मचारीहरूले ज्येष्ठ 18 गते सरकार समक्ष पत्र पठाएका थिए, तर सो पत्र तर्फ सम्बन्धित निकायको ध्यानाकर्षण नभएपछि कर्मचारीहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोग र विशेष अदालतमा उजुरी दर्ता गरेका हुन्। वीर अस्पतालमा मेडिकल स्टोर, जनरल स्टोर, खरिद एकाइ, अस्पताल फार्मेसी, विपन्न नागरिक शाखा र फार्मेसीमा अनियमितता भएको, समयमै टेन्डर नगरी कोटेसनमा सामान लिई करोडौं कमिसन खाने गरेको, करोडौंको अनावश्यक सामान मगाएर स्टोरमा थुपारिएको लगायतका आरोपका साथ अस्पताललाई उजुरी परेको हो। त्यस्तै सबै छानबिन गरी अनियमितता गर्नेमाथि आवश्यक कारबाही गर्न उजुरीमा माग गरिएको छ।
देशका अधिकांश सरकारी अस्पतालमा राजनीतिक चलखेल, भ्रष्टाचार, सेवा सुविधामा कमी, चिकित्सकको अभाव लगायतका समस्याहरू यथावत नै छन्। जसकारण सेवाग्राहीहरू उचित तथा गुणस्तरीय सेवा सुविधाबाट अझै वञ्चित छन्। यसै सन्दर्भमा सगरमाथा जनबोलीमा हामीले वीर अस्पताल पुगेको सेवाग्राहीहरूलाई सोधेका थियौं, सरकारी अस्पतालको सेवा सुधारका लागि के गर्नु पर्ला? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
यो सुधार गर्दा राज्यले गर्नु पऱ्यो, प्रशासनले ल्याउनु पऱ्यो। यो चाहिँ व्यवस्था स्वास्थ्य छ नि त, मेडिकलको चाहिँ एउटा स्टाफ छ, सञ्चालक समिति छ, त्यसले चाहिँ डाइरेक्ट गर्नु पऱ्यो नि त। त्यसमा पनि अलि निगरानी भएन कि कर्मचारीमा आफू खुसी भएको, टाइम टेबलमा काम नहुनु, अनि जनताहरू अलपत्र पर्नु, काउन्टरमा दिएको छ भने अनि नम्बर अरू दिएको छ, त्यो सिस्टम छैन क्या यहाँ। त्यसैले जनतालाई चाहिँ काम गर्ने चाहिँ धेरै कठिनै छ।
जे होस् अब मलाई चाहिँ राम्रो लागिरहेछ, म चाहिँ राम्रै गर्छु, राम्रै डक्टरहरू पनि राम्रो हुनुहुन्छ मेरो लागि चाहिँ। अहिलेसम्म अब म फलोअपमा आएको, अहिले अब फेरि भोलि पनि आउनुपर्ने छ।
पहिलाको दाँजोमा चाहिँ अहिले धेरै नै सुधार भइरहेछ। अब यहाँ बेडहरूको कमी छ, नर्सहरूको, डाक्टरहरूको, अब त्यही हो, बिरामीहरूलाई सुविधा त्यति छैन। मेन त जिम्मेवारी सरकारको हो। अब हामी जनताले त के गर्ने, हामी त आउँछौँ, उपचार गर्छौँ, सेवा सुविधा राम्रो भए राम्रो भन्ने हो, नराम्रो भए नराम्रो भन्ने हो।
हामी सल्यानदेखि आएको हो। अब सरकारले गाउँठाउँतिर यस्तो सुविधा गरिराख्नु भयो, किन यति टाढा आउँथ्यौँ होला। अनि त्यही अब दुःख कति पीडा भएर आएछौँ हामी सल्यानदेखि धेरै टाढा भएर। अब यस्तै यहाँको जस्तो सुविधा हाम्रो सल्यानमा भइदिएको भए यति टाढा आउँदैन थियौँ होला। रोएर धोएर हो कि होइन, कसरी आएछ कसरी अब दुःख पीडा कति छ कति हामीलाई।
अब पहिला पुरानो हुँदा त अब लास्टै फोहोर पनि थियो, अब खासै सुविधा थिएन। अहिले नयाँ हुँदाखेरि चाहिँ अलिकति सुविधा सम्पन्नै छ, उपचार राम्रै भइरहेछ। अब यहाँ आएर उहाँहरूले चाहिँ अलिकति सही निगरानी गरिदिनु भयो भनेदेखि यहाँ सही पनि हुन्छ, नभएदेखि स्टाफैबाट बिग्रिने त हो। मेन ठुलोले बिगारेपछि सानो बिग्रिने त हो नि। ठुलोले चाहिँ आएर ल यो यस्तो यो यस्तो भनेर सबै कुराहरू उहाँले मिलाइदिनु भयो भने रिलेसन हुन्छ, राम्रो हुन्छ। अब ठुलोलाई वास्ता छैन, मिडियमलाई आफ्नै हिसाबमा छ, अब मिनिममलाई तल्लो स्तरकोलाई अनि केही गर्नै सकिँदैन, अनि कसरी सुधार हुन्छ? मेन त स्वास्थ्य मन्त्रीकै हात हुन्छ क्या यसमा त।
होइन, हामी अब बाँच्नु त के बाँचिन्थ्यो होला र नि, मलाई बुढो भइसकेको मान्छे र पनि अलि राम्रो अलिक भए बाँच्नु सकिए भन्ने एउटा धारणा मात्रै र सुविधाहरू राम्रोसँग गरिदिए। हाम्रो त अब टाढो पऱ्यो, यहाँ आएर खोज्नुपर्छ, सरकारी अस्पताल जहाँ तहीँ पाउँदैन नै।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि सिक्किम विधानसभामा सत्तारूढ दल 32 मध्ये 31 सीटमा विजयी। 25 वर्ष सिक्किमको मुख्यमन्त्री रहेका पवन चामलिङ विधानसभा चुनावमा पराजित। र प्रधानमन्त्री कप भलिबल प्रतियोगिता महिलातर्फ नेपाल पुलिस क्लब र एभरेस्ट भलिबल विजयी, चन्द्रागिरी नगरपालिका र कर्णाली प्रदेश पराजित। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। व्यावसायिक केरा उत्पादनका लागि अब्बल मानिने चितवनमा 3 दिन अगाडि आएको हावाहुरीले करिब 12 करोडको क्षति भएको छ। व्यावसायिक केरा किसानहरूले दावी गरे अनुसार यो क्षति अहिलेसम्मकै उच्च हो। चितवनको कालिका, रत्ननगर, खैरहनी, राप्ती नगरपालिका लगायतका क्षेत्रमा लगाइएको केराहरूमा हावाहुरीले ठूलो क्षति गरेको केरा उत्पादक संघले जनाएको छ। एक रिपोर्ट।
शुक्रबार र शनिबार आएको हावाहुरीले चितवनको केरा खेतीमा करोडौंको क्षति भएको छ। हावाहुरीले चितवनको रत्ननगर, खैरहनी र कालिका नगरपालिकाको विभिन्न क्षेत्रको केरा खेतीमा क्षति पुगेको किसानहरूले बताएका छन्। हावाहुरीले चितवनको करिब 2500 बिघामा लगाएको केरा क्षति भएको चितवन केरा उत्पादक संघका अध्यक्ष माधव प्रसाद घिमिरेले बताए। हावाहुरीले चितवनका किसानहरूको करिब 12 करोड बराबरको केरा क्षति भएको उनले बताए।
17 गते र 18 गतेको राति बेलुका 5 बजे र 6 बजेको। यो चाहिँ मेरो चाहिँ 5 बिघा 2 कट्ठा क्षेत्रफल हो। यहाँ लाने अब 15-20 दिनमा सबै बजारमा लाने तयारीको अवस्थामा केरा 600 बोटमा चाहिँ लगभग 200 बोट बिक्री भयो होला, अरू सबै 8000 बोट चाहिँ सम्पूर्ण क्षति छ। सम्पूर्ण लगभग चाहिँ पूर्वी साइडमा अथवा कुनै पनि किसानको अलिकति पनि क्षति नभएको चाहिँ कसैको धेरै होला, थोरै होला, 25% होला, 50 होला, सम्पूर्ण क्षति होला। क्षति नभएको चाहिँ लगभग मान्छे छैन।
लगभग अब बिमाबाट चाहिँ आएर गणित कति निस्किन्छ भन्ने कुरो चाहिँ त्यो अब हामीले चाहिँ 1500 बिघाको बिमा भएको, अब त्यसमा चाहिँ क्षति उहाँहरूले आएर मूल्याङ्कन गरेपछि सायद त्यो थाहा होला, त्यतिखेर थाहा होला।
चितवनमा हावाहुरीले हालसम्मकै ठूलो केरा खेतीमा क्षति भएको किसानहरूले बताएका छन्। जेठ महिनामा यसरी हावाहुरी आउला र क्षति होला भनेर कल्पना समेत नगरेको हावाहुरीले मुखमा आएको बालीमा क्षति भएपछि किसानहरू चिन्तित भएका छन्। हावाहुरीले 11 बिघा जग्गामा लगाएको केरा सखा भएको चितवन खैरहनी नगरपालिका 6 तुलसीपुरका किसान पुष्प सिंहले बताए।
अहिले हेर्दा लगभग 100%कै क्षति हो सर मेरो, यो पूर्ण रूपमै छ सर। अब यसमा अब अहिले हेर्दाखेरि हजुरले पनि देखिहाल्नुभयो, यहाँ केही पनि छैन कि बाँकी भन्ने केही पनि देखिँदैन। टोटल फल्न चाहिँ जम्मै फलिसकेको, नफलेको बिरुवा नै थिएन सर। अनि बेच्न मिल्ने भोलि नै आज नै काट्न हुने, हिजै काट्न हुने केरा पनि यहाँ 2-4 गाडी नै थियो। अब लगातार यहाँबाट कन्टिन्यू हजुरको हप्तामा 4 गाडी 3 गाडी 4 गाडी 3 गाडी हप्तै पछि निस्किने केरा थियो। यो अब टोटल बारीको नोक्सानलाई जोड्दाखेरि यहाँ र माथि पनि छ सर, मेरो जिनाइन केरा माथि 4 बिघा लगभग त्यहाँ छ। यो टोटल गर्दा मेरो 60 देखि 70 लाखको क्षति हो सर यो।
हावाहुरीले टिपेर बेच्ने बेला भएको केरा पूर्ण रूपमा क्षति हुँदा किसानहरू निराश भएका छन्। चितवनमा करिब 3500 बिघामा केरा खेती भए पनि 1500 बिघाको केरा मात्र बिमा गरेका छन्। केरा खेतीमा बिमा गरिए पनि सरकारले समयमा नै बिमित रकम बिमा कम्पनीलाई नबुझाउँदा बिमाको रकम पाउन पनि ढिला हुने गरेको किसानहरू बताउँछन्। गत वर्ष बिमा कम्पनीले दिनुपर्ने 4 करोड मध्ये 2 करोड रुपियाँ मात्र किसानले पाएको र 2 करोड अझ बाँकी रहेको छ। किसानहरूले प्रति बिघाबाट करिब 10 लाखको हाराहारीमा केरा बिक्री गर्ने गरेका छन्। हावाहुरीले केरा खेतीमा ठूलो क्षति भएपछि किसानलाई क्षतिपूर्तिका लागि पहल गर्ने उद्योग वाणिज्य संघ चितवनका प्रथम उपाध्यक्ष राजेन्द्र ओलीले बताए।
वास्तवमा यो उद्योग वाणिज्य सङ्घले हिजोको दिनमा चाहिँ जुन ओबिओपी प्रोग्राम अन्तर्गत जुन यो सीमित केराका किसानहरू चाहिँ केरा व्यवसायहरू चाहिँ भइरहेको अवस्थामा चाहिँ हामीले यसलाई प्रमोट गऱ्यौँ र अहिले चाहिँ चितवनमा चाहिँ 3500 भन्दा बढी बिघामा चाहिँ अहिले केरा खेती भइरहेको छ। र अहिले जुन एउटा दुःखद घटना यो हामीले यो जुन दैवी विपत्ति भन्नुपर्छ, यसबाट जुन हामीले प्राकृतिक विपत्तिबाट जुन हामीले भोगिरहेका छौँ, यो वास्तवमा एकदमै एउटा यो दुःखलाग्दो विषय हो र हामी यसको लागि चाहिँ सम्बन्धित निकायमा यो यी बिचरा यी किसानहरूको लागि चाहिँ केही न केही हामीले क्षतिपूर्तिको लागि चाहिँ पहल गर्नुपर्छ। र विशेष गरेर किसानहरूले जुन बिमा गर्नुभएको छ, यो उहाँहरूले चाहिँ अघिल्लो वर्षको समेत चाहिँ जुन क्षति हुँदाखेरिको चाहिँ जुन बिमा बापत पाउनुपर्ने रकम चाहिँ नपाइरहेको अवस्थामा चाहिँ अब कम्तीमा यो क्षतिबाट अघिल्लो वर्षको समेत जुन एउटा बिमाबाट पाउनुपर्ने रकम चाहिँ उहाँहरूले पाउनुपर्छ भन्ने कुरामा चाहिँ हामीले चाहिँ पहल गर्नेछौँ, सम्बन्धित निकायमा हामीले पहल गर्नेछौँ।
हावाहुरीले ठूलो नोक्सान बेहोर्नु परेको किसानलाई बारीमा ढलेको केराको बोट कसरी हटाउने भन्ने थप चिन्ता परेको छ।
समाचारमा पालो भएको छ खेल समाचारको। प्रधानमन्त्री कप एनभीए महिला तथा पुरुष भलिबल लिग अन्तर्गत महिलातर्फ नेपाल पुलिस क्लबले लगातार दोस्रो जित निकालेको छ। आइतबार त्रिपुरेश्वर स्थित राखेप कबड हलमा भएको खेलमा पुलिसले चन्द्रागिरी नगरपालिका न्यू डायमन्ड महिला टिमलाई 3-1 सेटले हराएको हो। पुलिसले 19-25, 25-22, 25-22, 29-27ले खेल आफ्नो पक्षमा पारेको हो। त्यस्तै आइतबार नै भएको महिलातर्फको अर्को खेलमा एभरेस्ट भलिबल क्लबले विजयी सुरुवात गर्यो। एभरेस्टले कर्णाली प्रदेशलाई 25-16, 25-8, 25-10 को सेटमा पराजित गरेको हो। लिगको महिला तथा पुरुष दुवैतर्फको विजेताले 8 लाख, दोस्रोले 4 लाख र तेस्रो हुने टोलीले 2 लाख रुपियाँ प्राप्त गरेछ। समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
सरकारले ल्याएको बजेटप्रति सत्ता साझेदार दल एमालेकै असन्तुष्टि। सत्ता साझेदार दलसँग छलफल नभएको एमाले अध्यक्ष ओलीको गुनासो।
गिरीबन्धुको फाइल खोल्ने तयारी भइरहेको राष्ट्रिय स्वतन्त्र पार्टी सांसद मनीष झाको दावी। राजनीतिमा सबै परिवर्तनको क्रेडिट आफूले मात्र लिने काम उचित नभएको धारणा।
सदनमा गृहमन्त्रीले गैरजिम्मेवार अभिव्यक्ति दिएको भन्दै कांग्रेस महामन्त्री थापाले गरे प्रधानमन्त्रीले जवाफ माग। रवि लामिछानेको बयान लिन संसदीय समितिलाई सुझाव।
सिक्किम विधानसभामा सत्तारूढ दल 32 मध्ये 31 सिटमा विजयी। 25 वर्ष सिक्किमको मुख्यमन्त्री रहेका पवन चामलिङ विधानसभा चुनावमा पराजित।
र प्रधानमन्त्री कप भलिबल प्रतियोगितामा महिलातर्फ नेपाल पुलिस क्लब र एभरेस्ट भलिबल विजयी, चन्द्रागिरी नगरपालिका र कर्णाली प्रदेश पराजित।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।